साइप्रसमा के भन्छ लाइसेन्स कसरी बनाउने र लाइसेन्सको प्रोसेस कसरी गर्ने भन्ने विषयलाई लिएर चाहिँ आज तपाईँहरूको सामु म आइसकेको छु हैन। तपाईँले अनिवार्य ट्राफिक रुल्सहरू जान्नुपर्ने हुन्छ, सिग्नलहरू है। तपाईँले त्यो जान्नुहुन्न भने के भन्छ बुक पुस्तक पसलमा बुकहरू हुन्छ अथवा ड्राइभिङ सेन्टरमा त्यस्तो बुकहरू हुन्छ है। त्यो बुकहरू तपाईँले ठ्याक्कै किनेर पढेर जाँदाखेरि राम्रो हुन्छ। तपाईँलाई सुरुमा त तपाईँले यो लर्निङ लाइसेन्सै बनाउनु पर्ने हुन्छ है। अनि त्यसको लागि चाहिँ तपाईँसँग भिजा कार्ड भयो अनि सोसल इन्सुरेन्स 6 महिना भयो। अब यो कहाँ लिने त भन्ने कुराहरू पनि हुन्छ है। भिजा सक्नुहुन्छ होइन। यो चाहिँ ओरिजिनल लाइसेन्स हो है, ओरिजिनल लाइसेन्स। यसको चाहिँ भ्यालिड भनेको ठ्याक्कै 15 वर्ष हुन्छ है। अनि यो देख्न सक्नुहुन्छ, यो उल्टो भयो होइन, यो देख्न सक्नुहुन्छ, यो चाहिँ लर्निङ लाइसेन्स भन्छ होइन। यसको भ्यालिड चाहिँ ठ्याक्कै 1 वर्ष हुन्छ है। यसको अनि के भन्छ, यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने होइन सब्सक्राइब गरेर पनि माया गरिदिनु होला, ताकि तपाईँहरूको एक सब्सक्राइबले मलाई यस्तै भिडियोहरू बनाउने ऊर्जा हौसला प्रदान गरोस् है। जिज्ञासा र प्रश्नलाई चाहिँ क्लियर गर्नको लागि मैले बुझेँ। हेलो हाई नमस्ते अनि सेवारो सम्पूर्णलाई, म विकास तुम्सा लिम्बू अनि हाल साइप्रसबाट है। अनि कतिजनाले चिन्नुहुन्छ कतिजनाले चिन्नुहुन्न। अनि फेरि के भन्छ सबैजनालाई स्वागत गर्दछु मेरो नयाँ भिडियोमा है। अनि धेरैजना दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के भन्छ धेरै प्रश्नहरू गर्नुभएको थियो, कतिले कमेन्ट पनि गर्नुभएको छ होइन, अनि कतिले चाहिँ म्यासेज फोन पनि गर्नुभएको थियो। सो मैले चाहिँ तपाईँहरूको सकेसम्म चाहिँ के भन्छ तपाईँहरूको कमेन्टको रिप्लाई दिने कोसिस गरिरहेको छु है। अनि धेरै चाहिँ कामको व्यस्तताले अब धेरै कमेन्ट पनि आउँदैन है, 3-4वटा कमेन्टलाई पनि कामको व्यस्तताले गर्दाखेरि चाहिँ के भन्छ कमेन्ट रिप्लाई गर्नै पाइएन क्या। सो दुई चारजना दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसको बारेमा चाहिँ प्रपर एउटा के भन्छ सबै कुराहरू सुरुदेखि अन्त्यसम्म चाहिँ के भन्छ भिडियो बनाएर हालिदिनु न भन्ने खालको कुराहरू पनि आएको थियो र सो आज म आइसकेको छु तपाईँहरूको माझ है। तपाईँहरूको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। अनि टिकटक फेसबुकमा हेर्दै हुनुहुन्छ भने एकाउन्टलाई प्लिज फलो गर्नुहोला, अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर पनि साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। सो जिज्ञासा र प्रश्नलाई चाहिँ क्लियर गर्नको लागि मैले बुझेअनुसार होइन, अनि सो मेरो एक्सपिरियन्स तपाईँहरूलाई के के हुन्छ त भनेर चाहिँ मैले चाहिँ तपाईँहरूको यदि इच्छुक हुने मान्छेहरूलाई चाहिँ हेल्प होस् भनेर चाहिँ मेरो चाहिँ धारणा है। मेरो भिडियोको मेन उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई हेल्प गर्नु हो। सो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई जानकारी आज चाहिँ के को विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु भन्दाखेरि चाहिँ साइप्रसमा के भन्छ लाइसेन्स कसरी बनाउने र लाइसेन्सको प्रोसेस कसरी गर्ने भन्ने विषयलाई लिएर चाहिँ आज तपाईँहरूको सामु म आइसकेको छु होइन। अनि के भन्छ यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने होइन सब्सक्राइब गरेर पनि माया गरिदिनु होला, ताकि तपाईँहरूको एक सब्सक्राइबले मलाई यस्तै भिडियोहरू बनाउने ऊर्जा हौसला प्रदान गरोस् है। अनि किनभने अब सब्सक्राइबहरू बढेन, भ्युजहरू आएन, लाइक कमेन्ट आएन भने अलिकति ऊ हुने रहेछ क्या, के गर्ने होइन, मान्छेलाई नमन पर्ने रहेछ मेरो भिडियोहरू जस्तो डिमोटिभेट हुने रहेछ क्या। सो प्लिज तपाईँहरूले के भन्छ लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब है गरिदिनु होला। तपाईँहरूको केही इच्छा लाग्छ, तपाईँहरूको मनमा जिज्ञासा होइन, तपाईँहरूको कुरा कमेन्टद्वारा राख्न सक्नुहुन्छ। अनि के कुरामा सुधार गर्नुपर्ने त्यो पनि प्लिज भनिदिनु होला भन्न चाहन्छु। अनि सो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि सम्पूर्ण मलाई हेरेर बस्नुहुने अनि के भन्छ साइप्रसमा बस्नुहुने, साइप्रसमा लाइसेन्स बनाउनु खोज्नुहुने या अथवा के भन्छ बनाउने प्रोसेसमा बनाउने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि है, सम्पूर्णलाई के भन्छ जानकारी है। सो आज चाहिँ अब मसँग हेर्नुहोस् तपाईँहरूलाई अब यो भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन, यो चाहिँ ओरिजिनल लाइसेन्स हो है, ओरिजिनल लाइसेन्स। यसको चाहिँ भ्यालिड भनेको ठ्याक्कै 15 वर्ष हुन्छ है। अनि यो देख्न सक्नुहुन्छ, यो उल्टो भयो होइन, यो देख्न सक्नुहुन्छ, यो चाहिँ लर्निङ लाइसेन्स भन्छ होइन। यसको भ्यालिड चाहिँ ठ्याक्कै 1 वर्ष हुन्छ है, यसको भ्यालिड चाहिँ। अनि अब मसँग यो दुइटै के भन्छ दुइटै लाइसेन्स छ होइन। अब तपाईँहरूले यो लर्निङ भएको है, यो लर्निङ भएको अनि र यो चाहिँ ओरिजिनल। अब यसको र यसको चाहिँ भिन्नता के छ र कसरी बनाउने भन्ने कुराहरूमा सर्वप्रथम त सिधै गइहाल्नु होइन, किनभने समय पनि छैन होइन, छोटो समय लिएर चाहिँ म आएको छु। अनि सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। अनि टिकटक फेसबुकमा हेर्दै हुनुहुन्छ भने एकाउन्टलाई प्लिज फलो गर्नु होला, अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर पनि साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। सो अब सिधै जब हामी मेन पोइन्टमा जाउँ है। सुरु त तपाईँलाई यो चाहिन्छ है, गाडी कुदाउनु अथवा सिक्नुको लागि है, गाडी अथवा बाइक स्कुटी जे भने पनि यो चाहिन्छ, यो लर्निङ लाइसेन्स है। अनि यो लर्निङ लाइसेन्स बनाउनुलाई चाहिँ के छ त प्रोसेस अथवा के चाहिन्छ त डकुमेन्ट हामीलाई भन्ने कुराहरू आउँछ। पहिलो कुरो है, पहिलो कुरो त तपाईँको भिजा कार्ड हुनु पर्यो है, पहिलो कुरो त भिजा कार्ड हुनु पर्यो। अनि प्लस तपाईँको कम्पनीले अथवा तपाईँको बोसले है तपाईँलाई सोसल इन्सुरेन्स 6 महिना म्याक्सिमम् पनि 6 महिना तिरेको हुनुपर्छ है। अनि तपाईँहरूलाई त्यो त भयो ल कागजपत्र, एउटा भिजा कार्ड भयो है। अनि भिजा कार्डको डेट चाहिँ म्याक्सिमम् 3 महिना हुनुपर्छ है, तपाईँहरूको एक्सपायर डेट चाहिँ भ्यालिड चाहिँ 3 महिना हुनुपर्छ भिजा कार्डको। अनि सोसल इन्सुरेन्स तिरेको तपाईँको बोसले अथवा तपाईँ कम्पनीमा काम गर्नुहुन्छ भने तपाईँको कम्पनीले 6 महिना, लास्ट 6 महिना म्याक्सिमम् 6 महिना चाहिँ तिरिसकेको हुनु पर्यो है। त्यो कुरा एकदम तपाईँहरूले ध्यान दिनु होला, बुझ्नु होला। अनि तपाईँसँग भिजाको भ्यालिड भनेको 3 महिना हुनुपर्छ है। सो अब त्यो मात्रै भएर पनि भएन, अब कहाँ फोन गर्ने, कसरी जाने, केमा जाने, कुन आधारले जाने भन्ने कुराहरू हुन्छ होइन। सुरुमा त तपाईँले यो लर्निङ लाइसेन्सै बनाउनु पर्ने हुन्छ है। अनि त्यसको लागि चाहिँ तपाईँसँग भिजा कार्ड भयो अनि सोसल इन्सुरेन्स 6 महिना भयो। अब यो कहाँ लिने त भन्ने कुराहरू पनि हुन्छ है। भिजा कार्ड तपाईँको कम्पनीले दिन्छ होइन। सोसल इन्सुरेन्स चाहिँ के भन्छ सिटिजन सर्भिसमा जाने है। सिटिजन सर्भिस भनेको जस्तै हाम्रो अब नगरपालिका भए नगरपालिका अथवा वाडा कार्यालय भए वाडा कार्यालय नेपालीमा होइन, त्यसमा गएर चाहिँ के भन्छ तपाईँको यदि के भन्छ पासपोर्ट लिएर जानुभयो भने तपाईँलाई निकालिदिन्छ, उनीहरूले निकालिदिन्छ। मलाई यो social insurance paper last six month pay गरेको मलाई they paper they भन्यो भने उनीहरूले सिटिजन सर्भिसबाट दिन्छ है। अनि अब सिटिजन सर्भिसमा कसरी जाने त भन्ने हुन्छ है। अब यहाँ हाम्रो नेपालमा जस्तै सिधै गएर भएन है, यहाँनिर साइप्रसमा है, अरू ठाउँ त थाहा भएन, म चाहिँ साइप्रसको कुरा गरिरहेको छु है। अनि सिटिजन सर्भिसमा चाहिँ तपाईँको एउटा डायल गर्ने नम्बर हुन्छ 8800 है, तपाईँहरूले याद गर्नु होला, नोटिस गर्नु होला, म तपाईँलाई यहाँ स्क्रिनमा पनि लेखिदिन्छु होइन। 8800मा तपाईँले कल गर्नु होला है। कल गरिसकेपछि त्यहाँनिरहरू अप्सनहरू आउँछ, जस्तै त्यो के भन्छ इङ्ग्लिसको लागि 1 थिच होइन, ग्रिकको लागि 0 थिच अथवा अन्य ल्याङ्ग्वेजको लागि यति थिच भनेर आउँछ होइन। अब तपाईँ हामीलाई ग्रिक आउँछ भने ग्रिकमै थिच्ने, सिलेक्ट गर्ने, 1 अथवा 2 कति हुन्छ भन्छ होइन। अनि अथवा इङ्ग्लिस तपाईँलाई आउँछ भने इङ्ग्लिसमा केमा यति नम्बरमा इङ्ग्लिस, यति नम्बरमा ग्रिक भनेर आउँछ कि, त्यो अप्सनमा तपाईँलाई कुन भाषा आउँछ तपाईँले त्यो सेलेक्ट गर्नुहोला। त्यस पछाडि के भन्छ तपाईँको फोन जान्छ है, रिङ जान्छ। अब सिटिजन सर्भिसमा रिङ जान्छ। अनि रिङ गएपछि त के को लागि हो भनेर त्यहाँ आउँछ। त्यो ठ्याक्कै के भन्छ रिङ गर्नु अगाडि तेरो के भन्छ कल अब यो रेकर्डिङ हुँदैछ, सिटिजन सर्भिसमा गइसक्यो भनेर उनीहरूले इन्फर्म गर्छ तपाईँलाई। अनि त्यस पछाडि मान्छेले उठाउँछ। अनि कति त बिजी भएर कति समयमा त नउठ्न पनि सक्छ, तर तपाईँले फेरि दुबारा फेरि तपाईँले ट्राई गर्न सक्नुहुन्छ है। जति सके पनि फ्री हो, पैसा लाग्दैन है। अनि त्यो रिङ गइसकेपछि त्यहाँको मान्छेले तपाईँलाई उठाएपछि तपाईँले के भन्छ के त्यसले चाहिँ के भन्छ भने के सहयोग गर्न सक्छु तपाईँलाई होइन, के को लागि कल गर्नुभयो भनेर उनीहरूले सोध्छ। अनि तपाईँ अब निमासुलमा हुनुहुन्छ अथवा लार्नाका होइन, पापस फाल्टो फाल्टो डिस्ट्रिक्टको एउटै नम्बर हो, तर तपाईँ कुन एरियामा हुनुहुन्छ तपाईँले त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। म के भन्छ यो एरियामा हो त लार्नाका होइन, लार्नाका, निमासुल, निकोसिया होइन, पापस, अनि ठ्याक्कै आउँछ। अनि तपाईँले कहाँ हुनुहुन्छ ठ्याक्कै तपाईँले म यो एरियामा हो, यो उसमा हो, मलाई चाहिँ लर्निङ लाइसेन्सको लागि मलाई अपोइन्टमेन्ट चाहिएको छ भन्ने होइन। अनि त्यसले सोध्छ तँसँग भिजा कार्ड यस्तो यस्तो छ भनेर, पेपरहरू छ भनेर सोध्छ। कतिले नसोध्न पनि सक्छ, डाइरेक्ट त यति तारिक आइज यो समयमा भनेर उसले भन्छ। अनि उसले सोध्छ पनि त कुन एरियामा हो भनेर पनि सोध्छ। अनि अब लार्नाका भएपछि लार्नाकामै उनीहरूले त्यो अपोइन्टमेन्ट लिइदिन्छ कि, अब तर कल गर्ने ठाउँ चाहिँ एउटै हो होइन।
अनि तपाईँले त्यो भनिसकेपछि मलाई ल यो मलाई लर्निङ लाइसेन्सको लागि मैले अपोइन्टमेन्ट चाहिन्छ, मलाई अपोइन्टमेन्ट लिनु खोजेको भनेर भनिसकेपछि तपाईँलाई कहाँ हुनुहुन्छ तपाईँ त्यहाँ के भन्छ उनीहरूले पठाइदिन्छ होइन। त यो समयमा यति तारिक होइन, यो बार यति तारिक यति समयमा यहाँ जा भनेर उनीहरूले फोनमा भन्छ होइन। त्यो फोनमा भइसकेपछि तपाईँ केही गर्नु परेन, त्यो तारिकलाई कुर्ने होइन, त्यो समयमा तपाईँ ठ्याक्कै पुग्नु पऱ्यो। एक घन्टा अगाडि पुग्दा नि हुन्छ, एक घन्टा पछाडि पुग्दा नि हुन्छ है। त्यो चाहिँ ठ्याक्कै समयमै आइज जानुपर्छ भन्ने पनि छैन होइन। अथवा समयमै गयो भने चाहिँ अझै राम्रो, तर एक घन्टा अगाडि नै अथवा एक घन्टा पछाडि नै गयो भने केही फरक पर्दैन होइन। सो तपाईँले गइसकेपछि अब के भन्छ मेरो अपोइन्टमेन्ट थियो भनेर तपाईँको नम्बर सोध्छ होइन। तपाईँले जुन नम्बरबाट फोन गर्नुभएको थियो त्यतिखेर पनि सोध्छ तेरो नम्बर के के हो, अनि तेरो के भन्छ एआरसी नम्बर कति हो भनेर सोध्छ। कतिले सोध्छ, कतिले पनि नसोध्न पनि सक्छ। सो त्यो सोधिसकेपछि तपाईँको नम्बर भनिसकेपछि तपाईँले त्यहाँ गएर कुन ठाउँमा तपाईँलाई जा भन्छ तपाईँलाई लोकेसन पनि पठाइदिन्छ उनीहरूले नै तपाईँको के भन्छ नम्बरमा, कुन नम्बर तपाईँले दिनुभएको छ त्यही नम्बरमा लोकेसन पनि पठाइदिन्छ है। अनि यति तारिक भनेर डेट सेट टाइम साइम सबै पनि सेन्ड गरिदिन्छ। अनि तपाईँले त्यहाँ गइसकेपछि ठट्टसँगले मेरो अपोइन्टमेन्ट छ यति बजेको भनेपछि सटर त्यहाँ हेर्छ सेक्युरिटीले, अनि ल जा भनेर पठाइदिन्छ। अनि त्यहाँ गइसकेपछि तपाईँले काउन्टरमा गएर के भन्छ म चाहिँ लर्निङ लाइसेन्स बनाउन आएको भनेर भनिसकेपछि अनि तपाईँको भिजा कार्ड माग्छ। अनि भिजा कार्ड मागिसकेपछि उनीहरूले चट्ट एउटा पेपर दिन्छ। त्यहाँ सिटिजन सर्भिसको पेपर दिइसकेपछि तपाईँ फेरि जानु पऱ्यो, त्यो जुन ड्राइभिङ टेस्ट गर्ने ठाउँमा जानु पऱ्यो त्यो पेपर लिएर है। भिजा कार्ड, पासपोर्ट, त्यो पेपर जुन सिटिजन सर्भिसले दिएको पेपर लिएर तपाईँ जानु पऱ्यो त्यो ड्राइभिङ के भन्छ सेन्टर भन्दा नि त्यो जे होस् हाम्रोतिर भन्दा नि नेपालमा ट्रायल दिने ठाउँमा त्यहाँ जानु पऱ्यो। त्यहाँनिर चाहिँ सरकारी मान्छेहरू हुन्छ। अनि त्यो पेपर तपाईँले पहिला पेस गरिसकेपछि अनि त्यहाँनिर पर्खिनु पर्ने हुन्छ। अनि कहिले कतिखेर चाहिँ के भन्छ त्यो पेपर लिएर चाहिँ तपाईँ जतिखेर पनि जानु सक्नुहुन्छ। अब आज भ्याउनु भने आजै जाँदा पनि भयो, आज तपाईँले त्यो सिटिजन सर्भिसबाट पेपर ल्याएर आजै जाँदा पनि भयो, नत्र भोलि पर्सि जाँदा पनि हुन्छ, त्यो चाहिँ केही फरक पर्दैन। अनि त्यो गइसकेपछि चाहिँ सरी तपाईँलाई बोलाउँछ है। अनि तपाईँलाई बोलाइसकेपछि अब यसको लागि यो लर्निङ लाइसेन्सको लागि पनि तपाईँले ट्राफिक नियमहरू, ट्राफिक सिग्नलहरू अनिवार्य जान्नुपर्ने हुन्छ है। यो बनाउँदाखेरि चाहिँ त्यति साह्रो खासै टाइट चाहिँ गर्दैन होइन, किनभने मलाई लर्निङ लाइसेन्स भन्दा यो ओरिजिनल लाइसेन्स बनाउँदाखेरि चाहिँ लास्टै टाइट गरेको थियो। तपाईँले अनिवार्य ट्राफिक रुल्सहरू जान्नुपर्ने हुन्छ, सिग्नलहरू है। तपाईँले त्यो जान्नुहुन्न भने के भन्छ बुक पुस्तक पसलमा बुकहरू हुन्छ अथवा ड्राइभिङ सेन्टरमा त्यस्तो बुकहरू हुन्छ है। त्यो बुकहरू तपाईँले ठ्याक्कै किनेर पढेर जाँदाखेरि राम्रो हुन्छ। तपाईँलाई 10 देखि 12 सम्म, 10देखि 12 सिग्नल त्यो सिम्बलहरू सोध्छ, त्यो सिम्बलमा तपाईँले करेक्ट करेक्ट भन्नु पर्यो होइन। अब ट्राफिक रुल्सहरू होइन, ट्राफिक नियमहरू होइन, त्यो कुराहरू तपाईँहरूले जस्तै नो एन्ट्री भयो, नो पार्किङ भयो होइन, अनि के भन्छ त्यस्तै त्यो हुन्छ नि त हरेक कुराहरू, त्यो सिग्नलहरूको बारेमा तपाईँले अनिवार्य जान्नुपर्ने हुन्छ। यदि त्यहाँ पनि त्यो तपाईँले जान्नु भएन भने तपाईँलाई यो पनि दिँदैन क्या, उनीहरूले पठाइदिन्छ नेक्स्ट टाइम आइज भनेर होइन। अनि त्यो भयो के भन्छ लर्निङ लाइसेन्सको चाहिँ प्रोसेसिङ, अनि तपाईँले सुरुदेखि यहाँसम्म लर्निङ लाइसेन्स कसरी बनाउने भन्ने विषयको कुराहरू भयो होइन। अनि अब अर्को कुरा तपाईँले सेम प्रोसेस हुन्छ फेरि। अब तपाईँलाई यो बिना, यो लर्निङ लाइसेन्स बिना ओरिजिनल लाइसेन्स बनाउनु मिल्दैन है। कुन चाहिँ रामेको बान हो फेरि यहाँ भिडियो बनाउँदै गर्दाखेरि, सरी है डिस्टर्ब गर्छ, डाङ डाङ र डुङडुङ हल्ला गर्छ होइन। अनि सो के भन्छ हामी कहाँ थियौँ भने लर्निङ लाइसेन्स बिना ओरिजिनल लाइसेन्स बनाउनु मिल्दैन है। एकैचोटि सुरुमा लर्निङै चाहिन्छ। अनि यो लर्निङ लाइसेन्सले पनि तपाईँ के भन्छ स्कुटी होइन, स्कुटी कुदाउनु पाउँछ। अब गाडी चाहिँ के भन्छ एकजना ओरिजिनल लाइसेन्स भएको मान्छे साइडमा भयो भने मात्रै कुदाउनु पाउँछ होइन, नत्र यसले लर्निङ लाइसेन्सले स्कुटी चाहिँ कुदाउनु पाउँछ, ई अथवा एल टाँसेर स्कुटीमा कुदाउनु पाउँछ होइन यसले चाहिँ है। त्यो चाहिँ केही समस्या छैन। तर गाडीको लागि चाहिँ खासमा भन्नुपर्दाखेरि नियममा हो भने यो स्कुटी पनि कुदाउनु नपाउने हो, किनभने यो भनेको सिक्ने लर्निङको लागि मात्रै, सिक्नुको लागि मात्रै उनीहरूले पेपर यो एउटा के भन्छ रजिस्टर एउटा यो सर्टिफिकेट दिएको हुन्छ है। अनि अब यो निकालिसकेपछि तपाईँले सिग्नल जान्नुहुन्छ अनि तपाईँसँग सबै कुराहरू छ है भनेपछि तपाईँले यो चाँडै नै यो यसको लागि पनि प्रोसेस गर्दा हुन्छ। यो ओरिजिनल लाइसेन्सको लागि पनि तपाईँले प्रोसेस गरिहाल्दा पनि हुन्छ। अनि यो यसको चाहिँ प्रोसेसिङ भनेको पनि सेम हो, तपाईँसँग भिजा कार्ड हुनु पर्यो होइन। भिजा कार्ड भइसकेपछि एउटा अब हामी यसमा चाहिँ यो निकाल्दाखेरि चाहिँ अब यो चाहिँ हामी त्यत्तिकै जानु सक्यो होइन, त्यत्तिकै हामी जानु सक्यो यो लर्निङ लाइसेन्स निकाल्नुको लागि। अब यो ओरिजिनल लाइसेन्स निकाल्नुको लागि चाहिँ हामी आफ्नो तरिकाले गएर हुँदैन है, एउटा ड्राइभिङ सेन्टरसँग एउटा कोल्याब गर्नै पर्ने हुन्छ। एउटा ड्राइभिङ सेन्टर साइप्रसको जुनसुकै ड्राइभिङ सेन्टर हो एउटा उनीहरू थ्रु जानु पर्यो हामी होइन। अब हामी यो लिएर जाने त्यो ड्राइभिङ स्कुलमा जाने, म ओरिजिनल लाइसेन्स बनाउन चाहन्छु, मलाई अपोइन्टमेन्ट लिँदे होइन, सरकारसँग अपोइन्टमेन्ट लिँदे भनेर उनीहरूसँग कुरा गर्नु पर्यो। अनि उनीहरूले के भन्छ पैसा लिन्छ है, अपोइन्टमेन्ट लिएको पैसा लिन्छ। साँच्चै तपाईँहरूलाई जानकारी यसको यो बनाउँदाखेरि मात्र 20 रुपियाँ खर्च हुन्छ है, 20 युरो के भन्छ तपाईँलाई उताबाट ड्राइभिङ त्यो जुन के भन्छ सोध्ने ठाउँबाट, सिग्नल सोध्ने ठाउँबाट उनीहरूले पास गरेर सर्टिफिकेट स्टाम्प हानेर दिइसकेपछि फेरि रिटर्न के भन्छ सिटिजन सर्भिसमा आउने, जहाँबाट पेपर लगेर जानुभएको थियो सुरुमा, जहाँ अपोइन्टमेन्ट लिनुभएको थियो त्यहाँ आउने, त्यहाँ आइसकेपछि त्यहाँ दिएको स्टाम्प हानेको पेपर पास भएको पेपर दिने, उनीहरूले यस्तो बनाइदिन्छ। अनि फोटो तपाईँलाई दुईवटा चाहिन्छ अनि 20 रुपियाँ पैसा चाहिन्छ है। त्यति भएपछि यो दिन्छ तपाईँलाई 1 वर्षको। अनि तपाईँले यदि बनाउनु चाहनुहुन्छ भने अर्को कुरा सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू जस्तै यहाँनिर बाइकको हुन्छ होइन, बाइकको हुन्छ, गाडीको हुन्छ, अब यो हुन्छ नि त ABC हुन्छ, B1 B2 हो त्यस्तो हुन्छ क्या। तपाईँहरूले सबैमा त्यो सुरुमा फर्म भर्ने बेलामा ठ्याक्कै ठ्याक्कै चिनो लाउनु, बाइकको मात्रै चिनो लगाएर पनि भएन, बाइक गाडी ट्र्याक्टर सबैको लगाइदिँदा पनि हुन्छ क्या, किनभने यो भनेको यो सिक्न चाहन्छ भन्ने कुराहरू हो नि त। त्यसले गर्दाखेरि अब ठुलो हेभीको चाहिँ नलाउनु, अनि सानो सानो बाइक गाडीहरूको चाहिँ सर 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 तपाईँले टिक्का लगाउनुपर्छ। जुन फर्म भर्दाखेरि जुन तपाईँ जानुहुन्छ नि त त्यो अपोइन्टमेन्ट लिने ठाउँमा सिटिजन सर्भिस, र त्यहाँ जाँदाखेरि यसको यो बनाउँदा पनि फर्म हुन्छ, त्यो फर्म भर्दाखेरि चाहिँ ठ्याक्कै ठ्याक्कै चिनो लाउनु, किनभने बाइकको मात्रै चिनो लगायो भने चाहिँ यो बाइकको लर्निङ मात्रै हुने रहेछ भन्ने कुराहरू हुन्छ। अनि त्यो कारहरूको सबैको लगायो भने चाहिँ पछि कारहरू पनि सिक्नु मिल्छ क्या। सो त्यो भयो कुराहरू। अनि यसमा चाहिँ सेम प्रोसेस तपाईँसँग के भन्छ भिजा कार्ड त अनिवार्य हुनै पर्यो होइन। अनि भिजा कार्ड भइसकेपछि एउटा के भन्छ ड्राइभिङ स्कुलसँग कोल्याब गरेर उनीहरूलाई भनेर उनीहरूले अपोइन्टमेन्ट लिइदिन्छ तपाईँलाई। यसको चाहिँ पैसा चाहिँ कति लाग्छ भने मेरो चाहिँ अपोइन्टमेन्ट लिँदाखेरि 30 रुपियाँ लिएको थियो। अनि अपोइन्टमेन्ट के भन्छ लिइसकेपछि 30 रुपियाँ, अनि प्लस पछि त्यो जुन ट्रायल दिनु जाँदाखेरि, ट्रायल दिनु जानुभन्दा अगाडि 150 लिएको थियो। अनि त्यस पछाडि पास भइसकेपछि फेरि यो कार्डको लागि 70 युरो लिएको थियो, भनेपछि लगभग 300 युरो नै गयो मेरो है। त्यति खर्च लाग्छ हैन। अनि अब यसमा यो बनाउँदाखेरि चाहिँ 20मै काम भयो है। अनि यसले फेरि कुदाउनु पाउँछ, स्कुटी कुदाउनु पाउँछ, केही फरक परेन, तर डबल चाहिँ कुदाउनु पाउँदैन। अनि अलिकति हाइवेहरूतिर चाहिँ छिराउनु पाउँदैन है यसले। अनि त्यही हो गाइस है। सो यो ओरिजिनलले चाहिँ डबल कुदाउनु पनि पायो, प्लस डबल कुदाउनु पायो भनेर मात्रै भएन, फेरि यसको के भन्छ यो ओरिजिनल लाइसेन्सले पनि 12 वर्षभन्दा माथिको मान्छेलाई मात्रै पछाडि राखेर कुदाउनु पाइन्छ रहेछ है। यो मैले चाहिँ यो बुझेको कुराहरू हो है। अनि सो गाइस अब यही थियो आजको टपिक्स होइन, नबुझेको कुराहरू धेरैले के भन्छ कसरी प्रोसेस गर्ने, के के कागजात चाहिन्छ, कसरी जाने भन्ने खालको कुराहरू चाहिँ गर्नुभएको थियो। सो मैले सानो छोटो समय लिएर आएर तपाईँहरूको जिज्ञासालाई के भन्छ क्लियर गर्ने कोसिस गरेको छु होइन। तपाईँहरूले अझै कुरा बुझ्नु भएन भने मलाई कल गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ होइन, अथवा म्यासेज गर्न सक्नुहुन्छ। सो त्यति भन्दै सबैजनालाई कमेन्ट अथवा जिज्ञासा राख्नुहुने सम्पूर्ण के भन्छ मित्रजनहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै धन्यवाद। तपाईँहरूको यस्तै कमेन्ट अनि के भन्छ म्यासेजेसहरूले चाहिँ अलिकति हौसला बढ्ने रहेछ होइन। मैले चाहिँ के भन्छ भिडियो बनाउनुको लागि अब समय पनि हुँदैन। अनि प्लस हरेक कुराहरूको साइप्रसको बारेमा चाहिँ के के मैले जानेको अपडेटहरू मैले चाहिँ गरिरहेको हुन्छु। अनि धेरैजसो दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट मेसेजहरू गर्नुहुन्छ, thank you so much त्यसको लागि होइन। अनि अझै के के तपाईँहरूले नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है। अनि त्यही हो गाइज है। अनि सम्पूर्णलाई once again thank you so much भन्दै म पनि अब आजलाई अहिलेलाई यति नै भन्न चाहन्छु, बिदा पनि लिन चाहन्छु होइन। अनि सो त्यही हो, अब यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने, मलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि जाँदा जाँदै गाइज है, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै love you all guys, see you soon, bye.